न्युज अपडेटमा आज हामीसँग रहेका छन् निर्वाचन आयोगले एमाले र माओवादी केन्द्र बिउताउने काम आजदेखि सुरु गर्दै कस्तो रहला मंगलबार दिनभरको मौसम, यो बारेमा पुरै जानकारी रहेको छ। प्रचण्ड नेपाल समूहमा रहेका 90 जना केन्द्रीय सदस्य केपी ओली समूह अर्थात् नेकपा एमालेमा फर्किए र ओली पक्षबाटै पुनः प्रधानमन्त्री बनाउन सकिने गरी परामर्श सुरु। अब सुन्नुहोस् पुरा खबर। निर्वाचन आयोगले आजदेखि नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताउन काम सुरु गर्ने भएको छ। हिजो अन्तर्राष्ट्रिय नारी दिवस परेकाले आजदेखि आवश्यक काम गर्न थालिएको बताइएको छ। दुई पार्टीबीच एकतापछि मोरङका पूर्व एमालेका कार्यकर्ता सन्ध्या तिवारीको नेतृत्वमा आयोगमा नेकपा एमाले दर्ता छ। त्यस्तै गोपाल किराँतीको नेतृत्वमा माओवादी केन्द्र दर्ता भइसकेको छ। यस्तो अवस्थामा उनीहरूलाई आफ्नो नाम र चुनाव चिन्ह परिवर्तनका लागि पत्राचार गर्ने तयारी भएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। 2075 सालको जेठ 3 गते एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। आफूले पहिले नै दर्ता गरिसकेको नाममा फेरि अर्को पार्टी दर्ता भएको भन्दै ऋषिराज कटेलले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। यो मुद्दामा सर्वोच्च अदालतले कटेलको पक्षमा फैसला गरेपछि एकीकरण अघिका एमाले र माओवादी केन्द्र बिउतिएको हो। सर्वोच्चको फैसलासँगै नेताहरू एकीकरण अघिकै अवस्थामा फर्किएका छन्। हुम्लाको तल्लो क्षेत्रमा रहेको अदानचुली गाउँपालिकाका नागरिक 5 दिनदेखि अन्धकारमा बस्दै आएका छन्। कुकुर पाल्ना जलविद्युतको नहर भत्केर विद्युत आपूर्ति हुन नसक्दा यहाँका नागरिक यही फागुन 20 गतेदेखि अन्धकारमा बस्दै आएका हुन्। रुख ढलेर जलविद्युतको नहर भत्किँदा मर्मत गर्न समय लाग्ने भएकाले गाउँपालिकाका नागरिक अन्धकारमा बस्दै आएका छन्। क्षतिबाट अवरुद्ध भएको नहर मर्मतका लागि फागुन 22 गतेदेखि 22 स्थानीयवासीलाई काममा खटाइएको विद्युत कार्यालयका सहयोगी हरिकृष्ण जैसीले जानकारी दिएका छन्। एक हप्ता अघि विद्युत सेवा आपूर्ति गर्नका लागि नहर मर्मतमा यहाँका स्थानीयवासी लागि परेका छन्। रुख ढलेर करिब 10 मिटर नहर भत्किएको छ। 30 किलोवाट क्षमता रहेको विद्युत प्रसारणको नहरमा ठूलो पानी आएका कारण रुख ढलेर क्षति भएको हो। सर्वोच्च अदालतले एकीकरण प्रक्रियालाई अस्वीकार गर्दै पूर्ववत पार्टीहरू बिउताइदिएपछि साबिक नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता आफ्नै पूर्ववत पार्टीमा रहने भएका छन्। सोमबार बसेको दाहाल नेपाल समूहको स्थायी कमिटिको अनौपचारिक बैठकमा अहिले अदालतको फैसला नमान्दा झन कठिन परिस्थिति आउने भन्दै एमाले र माओवादी नेताहरूले आफ्नै पार्टीमा रहने निर्णय गरेका हुन्। कानुनी रूपमा एमाले र माओवादी केन्द्रमा रहे पनि पार्टी एकताको लागि दुवैले पहल गर्ने निष्कर्ष उनीहरूको छ। 2075 जेठ 3 मा भएको एकतालाई सर्वोच्चले अस्वीकार गरेपछि बाध्य भएर दुईटा पार्टीमा क्रियाशील हुनुपर्ने अवस्था आएको यो समूहको निचोड रहेको छ। आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिक रूपमा बदली भएर एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने सम्भावना रहे पनि बाँकी भागको मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा पनि आज सामान्यतया मौसम बदली हुने महाशाखाले जनाएको छ। सर्वोच्च अदालतको फैसलासँगै नेपाल कम्युनिस्ट पार्टी अनौपचारिक रूपमा विभाजित हुँदै नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनेको छ। फैसलासँगै नेकपा प्रचण्ड नेपाल समूह अनौपचारिक रूपमा छुट्टिएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विगत एक वर्षदेखि गठबन्धन बनाउँदै आएका प्रचण्ड नेपाल समूह पार्टी अलग अलग भएपछि अनौपचारिक रूपमा विभाजित भएका छन्। प्रचण्डले माओवादी केन्द्रको अध्यक्षको जिम्मेवारी सम्हाल्ने हुनुभएको छ भने माधव कुमार, झलनाथ खनाल लगायतका नेताहरू पुनः एमालेमै फर्कनु भएको छ। माधव कुमार नेपाल पक्षसँग पार्टीको संसदीय दलमा 40% बहुमत नहुँदा बाध्य भएर अध्यक्ष ओलीलाई नै नेता मान्दै फर्किएका हुन्। पेरिस डाँडामा बैठक सकिएपछि बाहिरिने क्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अलग भए पनि मन विशाल भएको प्रतिक्रिया दिनुभयो। प्रचण्डजी र हाम्रो आजबाट पार्टी अलग अलग भए पनि हाम्रो मन विशाल छ, अनौपचारिक छलफल भइरहेको छ, एकताको प्रक्रियालाई फेरि पहल गर्छौँ अगाडि बढाउन, उहाँले भन्नुभयो। नेता नेपालले सर्वोच्चको निर्णय कार्यान्वयन गरेर जाने र पार्टी एकताको प्रयास पनि जारी राख्ने बताउनुभयो। सर्वोच्च अदालतले तत्कालीन एमाले र नेकपा माओवादी केन्द्र बिउताउने फैसला गरेसँगै पुनः दुई पार्टीबीच गठबन्धन बनाएर सरकार गठनको गृह कार्य अगाडि बढेको छ। नेकपा एमाले भित्र वरिष्ठ नेता माधव कुमार नेपाल सङ्कटमा परिरहेका बेला पुनः दुई पार्टीको गठबन्धनको गृह कार्य अगाडि बढेको हो। सर्वोच्च अदालतको फैसला पूर्व नै एमालेका नेताद्वय घनश्याम भूषाल र शङ्कर पोखरेल बीच एकताको विषयमा संवाद भएको थियो। नेताहरूबीच विभिन्न विकल्पमा छलफल अगाडि बढेको एक नेताले बताए। सर्वोच्चको फैसलासँगै एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बलियो भएका छन्। 2072 सालमा नेकपा एमालेको नवौं महाधिवेशनबाट केपी ओली अध्यक्षमा चुनिएका थिए।
महाधिवेशन भएको 3 वर्षमै अध्यक्ष ओलीले तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी बीच एकीकरण गराएर एमाले पार्टी विघटन गरिदिए। पार्टी विघटन हुनुपूर्व सत्ता स्वार्थबाट प्रेरित भएर सङ्घीय संसदको निर्वाचनमा दुई पार्टीबीच चुनावी गठबन्धन गरे। एउटै घोषणापत्रमा निर्वाचनमा भाग लिएर जनतामा गए, जनताले पनि पत्याइदिए। झन्डै 2/3 मत दिएर सरकारमा पठाए। तत्कालीन एमालेकै तर्फबाट ओली प्रधानमन्त्री बने। 2/3 मतको हाराहारीमा पुगेको नेपालको कम्युनिस्ट पार्टीले बलियो सरकार बनायो। त्यसको नेतृत्व प्रधानमन्त्री ओलीले गरे। नेपालको इतिहासमा 2015 सालपछिकै सबैभन्दा बलियो सरकार 2074 साल फागुनमा बनेको थियो। सरकार बन्नु पूर्व दुई पार्टीको एकीकरण गर्ने र त्यही अनुसार अघि बढ्ने गरी तत्कालीन एमाले अध्यक्ष र तत्कालीन माओवादी केन्द्रका अध्यक्षले सत्ता साझेदारीका लागि 3 बुँदे सहमति गरेका थिए। त्यो सहमति धेरै समयसम्म गोप्य राखियो। दाहालले भारत भ्रमण गरेका बेला आधा आधा कार्यकाल सत्ता साझेदारीको गोप्य सम्झौता गरेको रहस्य खोलेपछि विवाद सुरु भयो। दुई अध्यक्ष बनाइएको पार्टीमा एउटा अध्यक्ष प्रधानमन्त्री बन्ने र अर्को अध्यक्षले पार्टी सञ्चालन गर्ने सहमति पनि भयो, तर त्यस्तो सहमति कार्यान्वयन हुने र गति लिने अवस्था भएन। सत्ता स्वार्थमा पार्टीभित्र पटक पटक आएको विग्रहमा माधव नेपाल समूहलाई जसरी पनि किनारा लगाउने काम भयो। नेपाल पक्षले आन्तरिक सङ्घर्ष अघि बढाउँदा बढाउँदै प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरिदिए। संसद विघटन भएपछि भने एकीकृत नेकपा राजनीतिक रूपले विभाजित भयो। आइतबार सर्वोच्च अदालतले नेकपा नाममा फैसला सुनाउँदा ऋषि कट्टेलका पक्षमा भएपछि भने दुई पार्टीलाई एकीकरण पूर्वकै अवस्थामा फर्काइदियो, जसका कारण सत्ता स्वार्थमा जोडिएका दुई कम्युनिस्टहरू पूर्ववत अवस्थामा फर्कन बाध्य भए। आजको नागरिक दैनिकमा यो खबर लेखिएको छ। सर्वोच्च अदालतको फैसलापछि केपी ओली समर्थित पूर्व नेकपा एमाले पुनर्जीवित भएको भन्दै देशव्यापी उत्सव मनाइरहेका छन्। देशभरका केही पार्टी कार्यालयहरूमा नेकपा एमालेको साइनबोर्ड टाँगिन थालेको छ। नेकपा एमाले पुनर्स्थापित भएको भन्दै नेकपाका कार्यालयमा नेकपा एमालेको साइनबोर्ड टाँगिन थालेको हो। केन्द्रीय कार्यालय सचिव ईश्वरी रिजालका अनुसार मङ्गलबारसम्ममा अधिकांश जिल्लामा रहेका पार्टी कार्यालयको साइनबोर्ड फेरिन लागेको हो। नेकपाको एकता खारेज भएपछि नेकपा एमाले भएको भन्दै रिजालले केन्द्रीय कार्यालयसहित अधिकांश जिल्लाका पार्टी कार्यालयमा नेकपा एमालेको साइनबोर्ड लगाउने जानकारी दिएका छन्।